साँच्चै शङ्खरे नातिले मौवा काटेको।
Hello guys, good morning and welcome back to my another vlog. Hope you all are fine and I am here with my new vlog. And today I am in my home and it's early morning and it is Saturday, so it's my holiday. And me and our Tilak Basola sir. Hello sir, what's up? Where are we going?
हजुर, हामी चाहिँ होइन अहिले मौरीको घार लिनलाई गइरहेको छौँ।
Where are we going? Yeah.
हजुरहरू फलो गर्दै गर्नुहोला।
So keep following us, and we are going to the Khatrigaon, and we are here for carrying the honey case where the honey bee live. And we already have 5 honey cases, and we are bringing more so that if the honeybee got divided, we will put the divided honeybee in that case. And we are heading to the Khatrigaon. Let's go. Let's go guys. Are you ready? Let's go. अनि यहाँ चाहिँ सल्लाह रहेछ हैन, अनि तपाईलाई थाहा नि हैन, सल्लाह धुपैले भन्ने यही रुखबाट ठ्याक्क गीत बनाउनुहुन्छ सिङ्गरले चाहिँ। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, चाइट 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 भनेर। सल्लाहको पटु त्यहाँ माथि छ हौ। मेरो अहिले म त्यहाँ माथि गएर देखाउँछु, त्यहाँ खतरा फल्लाहरू छ अहिले, डल्लाहरू। त्यो डल्ला सुकेपछि चाहिँ हावा लिएर टक्क राख्थे मान्छेहरूले होइन। अनि यो माथिको जुन रुख छ नि, यो चाहिँ हाम्रो सल्लाहको रुख हो। र यहाँ चाहिँ हाम्रो ढाँड भन्ने छ। बेसिकल्ली ढाँड भनेको चाहिँ त्यस्तो ठाउँ हो जहाँ चाहिँ त्यो पानीको मूलहरू पलाएर हुन्छ। अनि यहाँ माथिको एरियामा चाहिँ पानीको मूलहरू पलाएर आने भएर यो ठाउँको नाम चाहिँ ढाँड राखिया हो। अनि त्यसपछि हामी यहाँबाट खत्री गाउँ जान लागिरहौँ, त्यहाँबाट मौरीको घार बोक्छौँ र त्यसपछि लिएर आउँछौँ। अनि कोही मौरी छुट्टिहालेको केसमा चाहिँ त्यो मौरीलाई चाहिँ चट्ट लाएर घरमा हालिदिन्छ, नयाँ घरमा। ल है त, ल let's go. फेरि पनि हामी अगाडि बढौँ। अब एकैछिन हामी मुला चौतारा आइपुग्छौँ है त। अनि यहाँ चाहिँ लट्स अफ ढुङ्गा निकालेर राख्नु भएको छ रोडको साइडमा, कसले हो। हाम्रो ठाउँ चाहिँ ढुङ्गाको लागि एकदमै प्रसिद्ध छ होइन। यति छ कि ढुङ्गा त जतै हेर्नुहुन्छ ढुङ्गै ढुङ्गा छ कि, तपाईँ बेचेर मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। लट्स अफ ढुङ्गा, everywhere stone and lots of stone, and it will bring us money, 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 you know. अनि यहाँ चाहिँ यस्तो पुरै खाल्डा खाल्डा भएर छ यस्तो यहाँ ट्र्याक्टरले गर्दाखेरि होला। र हामी फाइनली आइपुगेका छौँ मुलाको चौतारा। नाम कस्तो नाम, मुलाको चौतारा हो। यहाँ नाम मुला छ तर चौतारा चाहिँ छ फेरि। अब यता वरिपरि बेसिकल्ली मुलाहरू फल्थ्यो होला धेरै, त्यो पनि होइन फेरि। यहाँ मूल छ एउटा, अनि यहाँ मूल भएको चौतारा, मूल भएको चौतारा भन्दा भन्दै पछि अपभ्रंश भएर मुलाको चौतारा भउन सक्छ। अपभ्रंश भनेको टाइमसँगै चेन्ज हुँदै जाने। यहाँ आनन्द देवीजीको एवं शिवजी मन्दिर छ यहाँ। अनि this is way to Daregaunda. If you know about the Daregaunda, Chisapani हुँदै जाने भिरको बा एक मात्रै द्वारको रूपमा भएको भएर गौडा रहेकाले दार गौडा रहेको नाम पछि अपभ्रंश हुँदै दारे गौडा रहन गएको हो भन्ने यहाँ योबाट हेर्न सकिन्छ। र मैले जुन मुलाको चौतार मूल भनेको थिएँ त्यो मूल चाहिँ यो हो। अनि यहाँ चाहिँ अहिले चाहिँ खेती गर्न छोड्यो नि त मान्छेले, पहिल्यै सबै खेती गर्ने हो, तर यहाँ चाहिँ मकैहरू रोप्नु भएको छ तल। यहाँ चाहिँ अहिले पुरै अलैँची रोपिया, अलैँची पनि एउटा नगदे बाली हो। अनि त्यहाँबाट नै हाम्रो यहाँ बसोबास गर्ने मानिसहरूले आम्दानी लिइरहनु भएको छ। यो उत्तिसलाई चाहिँ, यो उत्तिसले गर्दा चाहिँ राम्रो हुन्छ कि यसको उत्पादन फेरि। अनि उत्तिस चाहिँ फेरि हाम्रो यतिको हाइट भएको ठाउँमा पाइन्छ होइन, तल त अलिक कम हाइट भएकोतिर पाइँदैन फेरि। हाम्रो स्पेसल भने त्यही हो कि उत्तिस धेरै पाइन्छ, त्यो पनि कटुस। अनि यहाँ चाहिँ कस्तो यो उत्तिसको रुखले चाहिँ फेरि आफ्नो त खानेकुरा धेरै भयो भने पातमा फाल्थ्यो कि कसरी म जस्तो ठ्याक्क।
हाम्रो पाखाभरि पाखुरी पाइन्छ।
अनि हाम्रो यहाँ म भन्दै खान्थ्यौँ हामी बच्चामा हुँदाखेरि। अहिले त यता पनि उत्तिस उता पनि उत्तिस, सबैतिर उत्तिसै उत्तिस भएछ। र फाइनल्ली हामी चाहिँ आइपुग्न लाग्यौँ खत्री गाउँ। हामी बिहान बिहानै उठेर भ्लग बनाउनु सोचेको त थिएन, तर भ्लग नबनाएको पनि धेरै भइसकेको थियो। एन्ड सो अन हामी आउँदै थियौँ यहाँ यो घार लिनलाई, के छ त भ्लग बनाइदिउँ यसो। यहाँ अहिले बाटामा सर त्यत्तिकै हिँड्नुभन्दा अगाडि कहाँबाट तेरो हिँडेपछि हिँडेको पनि थाहा हुँदैन नि त, त्यहीको लागि अहिले आउँदाखेरि चाहिँ फेरि यहाँ घार काँधा हालेर ल्याउनुपर्छ, तपाईँलाई अलिक कम भ्लग बनाउन सकिन्छ। हेरौँ होइन, म पोसिबल भएसम्म बनाउँछु। यसले आफ्नो लागि मात्रै राम्रो ल्याएछ, मेरो लागि राम्रो ल्याइन्छ गाइज, किनभने अब यसले दुई तिनवटा घार एकैचोटि बोकिदिन्छ होइन। डन हो डन पुरै। पछि गएर एग्री हान्न परेन जापानमा गएर। जापान म पो यहाँ नेपालमा बसेर टक्क रमाइलो गर्ने घुम्नेहरू ट्याक्क जान्छ होइन, चट्ट लाएर त्यहाँदेखि एग्री हानेर पैसा पठाउँछ।
पैसा पठाउँछ।
म चाहिँ अनि यहाँ आएर फेरि गाउँतिर के भन्छ अरे त्यसलाई होमस्टेमा गएर ल है कृषिलाई प्रवर्धन गर्नुपर्छ भनेर यहाँ भ्लग बनाउँछु। अब ट्याक्क च्याट्ट लाएर अनि हामी आइपुगिसकेका छौँ। तपाईँले देख्नुभएको यो खत्री गाउँ हो। अनि यहाँ तल नि बसौला गाउँ, ऊ त्यो पाठशाला गाउँ। यहाँ चाहिँ हाम्रो घरबाट पार देखिने गाउँ यही हो। यहाँ जुम्बल बुवाको घरहरू छ यता। जुम्बल भनेर तपाईँलाई थाहा होला, पहिला अब यसो ट्याक्क पञ्चायतको पालामा अब करसर उठाउने मान्छेहरू, हामी पनि जिम्मलकै खलककोमै फेरि, हामी पनि चान्चुने मान्छे होइन नि फेरि। तर हामी अहिले म मौरीसँग म एकदम खतरा क्लोज भइसकेको हो क्या। मौरी म बिना अनि मौरी बिना म दुइटै गाह्रो भइसकेको हो क्या। र हामी फाइनली आइपुगिसकेका छौँ हाम्रो रिपु अङ्कलको घरमा। हामी जाँदैछौँ र हामी चाहिँ जाँदैछौँ सिजन केसीको घरमा। हो खास छैन, तपाईँले चिन्नुहुन्छ होला एलकेएसएस के थियो भ्लगको नाम, त्यस सिजन हो। अब जाउँ, कुन हो घर चाहिँ यो? ल यहाँ रहेछ हाम्रो घरहरू, यसरी बाहिर रहेछ पहेँला पहेँला। मौरीले रङ चिन्दैन अरे नि त, तर फेरि किन पहेँलो लाग्यो? यहाँ घर रहेछ यस्तो 1 2 3 4 5 5 घर रहेछ। ल जाउँ। यहाँ यसले खाँदै रहेछ कोदो, ज्याप प्लस भाइ ज्याप।
लडिछ नि गयो नि।
ल केटा ल
लड्न त लडिन्।
मैले भन्दैछु नि।
उही बरु यो स्ट्यान्ड चाहिँ यो स्ट्यान्ड होइन।
स्ट्यान्ड होइन।
ल ल ल जा जा, बाई बाई टाटा।
होइन।
नारी दिवस। ल गाइज है, हामी चाहिँ यहाँ घाट ल्याउँदैछौँ। ए चप्पल खुस्क्यो, एउटा चप्पल खुस्क्यो कि फेरि यस्तो यस्तो चप्पल हुन्छ नि, के गर्ने होला गाइज, के गर्नु सकिन्छ? चप्पल खुस्क्यो, हामीलाई चप्पल बनाउनु पर्ने हुन्छ। यस्तो गरेको अब के गर्ने? तिलक चाहिँ ऊ पुगिसक्यो गाइज होइन। म चाहिँ चप्पल छुडेर पछाडि परेँ नि त। चिल पाराले म चाहिँ एउटा बोक्दैछु, त्यसले चाहिँ दुईवटा हाल्छ होइन। यस्तै हो नि त। पहिला दाजुभाइकोमा फर्स्टमा चाहिँ दाइ ठुलो हुँदै आउँछ, उसले सानामा चाहिँ भाइले भन्दा धेरै भारी बोकिरहेको हुन्छ। अब बिस्तारै सँगैसँगै भाइ चाहिँ ठुलो हुँदै आउँछ नि त, दाइले भन्दा धेरै। अनि यस्तै भएर आज चाहिँ तिलक चाहिँ पुगिसक्यो बत्तीएर। म चाहिँ यहाँ पछाडि पछाडि भ्लग बनाउँदै आइरहेको छु ठ्याक्क। अनि म तपाईँहरूलाई चट्ट उता लान्छु अनि घरमा गएपछि घरको मौरी देखाउँछु है। Let's go. हाम्रो मुइया यहाँ यता पानी यो कमिला छिर्दैन भनेर यहाँ यसरी पानी हाल्दैछ हाम्रो मुइयाले टक्क लाएर होइन। यता पनि मागि हामी चाहिँ एकछिन ट्याक्क के भएर चाहिँ त मौरीको खार खोलेर हेर्न गइरहेका छौँ, ध्यान दिएर हेरिदिनु होला हो क्या। ल म यहाँ त क्यामेरा समाप्त। ल अब हाम्रो मौरीहरूले मह हालिरहनु भएको छ र यहाँ कमिलाहरूले पुरै गोला बनाइसक्नु भएको रहेछ। यहाँ पुरा किरै किराले गोला हालिहालिएछ।
यो किरालाई मारिदिइहाल्छु म सबैलाई, एक एक गरेर सबलाई एक एक आइज सिङ्गल सिङ्गल। कमिलाहरू हाम्रो मौरीलाई डिस्टर्ब हानिहालेछ जस्तो मैले। म त रहेछ ल, चिनी पानी हाल्नु पर्ने छैन अझ।
खै
म छ, चिनी पानी हाल्नु पर्ने बेला भएन,
कुनमा अलिअलि छ।
छोड्दै छोड्दै अब यहाँको यति देखाउँ, दुईभन्दा धेरै नदेखाउँ।
बन्द गरिदिउँ। छ्या, मौरी पो आएछ भाइ।
अब के खानु भयो?
म जसले म काट्छ उसले हात चाट्छ, हप हप हप।
म त्यहाँ थालमा त म मात्रै छ त, खै के काट्नु त नि तपाईँ? कसले काटे त नि म तपाईँले?
म नाति ठुलो चाहिँ शङ्खरेले चाहिँ काटेको, शङ्खरकी आमाले आबैले खाकी सम्मकुमारी बुढीले,
ए तम्बाकु मारेर ल
सम्मकुमारी आमैले खाकी।
ए त्यस्तो रहेछ कुरा।
ए
साँच्चै शङ्खरे नातिले म काटेको, सम्मकुमारी आमैले थाला चाटेको, भयो कि भएन भलो भन्यौ ए
ल भनिदेऊ बरी ल, है भनिदेऊ बरी ल, ए
स्याब्बै स्याब्बै।
भनभरिलाई, ए भनभरिलाई, ए डाँटे ए हाते ए माताटे ए भन भन के भन्छौ तिमीले,
च्याब्बो, ए च्याब्बो, ओए ओए
तरकारी सिमीले भन माया के भन्छौ तिमीले।
तिमीले एस ए ओहो।
ए त्यही लेखेर त्यही टिपेर गयो। अब स्कुल
ल ल स्कुलमा सबलाई सुनाइदिन्छु मलाई,
स्कुलमा चाहिँ त्यही हुन्छ।
पढाउनु नै।
यही पढाउने हो।